2082मा जुन एमसिक्यू आएको छ बोटनीमा है, बोटनीमा त्यसको आज हामी सल्भ गर्दैछौँ। यो अब आइसकेको क्वेसन भन्दा पनि नेक्स्टमा चाहिँ के आउन सक्छ भन्नेको गेस गर्नको लागि पनि यो पढ्नुपर्ने हुन्छ। अनि एउटा कुरा पनि भनिदिइहालौँ, के चाहिँ बुझिराख भने एमसिक्यू चाहिँ अहिलेसम्मको हिसाब गर्दाखेरि चाहिँ इक्जाम सुरु भएको 1 आवर अथवा 20 मिनटपछि मात्रै प्रोभाइड गर्छ है, पछि मात्रै। यो लास्ट इयरसम्मको कुरा हो। अब अहिले के गर्छ थाहा छैन, तर एमसिक्यू चाहिँ पछि मात्र दिन्छ छुट्टै पेपरमा है, यो चाहिँ याद गर। ल स्टार्ट गरौँ। फर्स्ट एमसिक्यू छ यहाँ हेर त। फर्स्ट एमसिक्यू के छ? Which of the following term describe pollen tube entry into the embryo sac of ovule through micropyle during fertilization? Fertilization हुँदाखेरिमा हेर है, फर्टिलाइजेसन हुँदाखेरिमा चाहिँ यो पोलेन ट्युबमा इन्ट्री कहाँबाट गर्छ भन्ने कुरा गरेको छ यसले होइन। एउटा मेसोग्यामी भन्ने छ, यो भनेको चाहिँ इन्टिगुमेन्ट्सबाट छिर्नेलाई भन्छ। हेर यहाँबाट छिर्यो भने चाहिँ यसलाई के भन्ने हो? मेसोग्यामी भन्ने हो, मिडल रिजनबाट भनौँ। अब चाहिँ क्यालेजोग्यामी भनेको चाहिँ यो ठ्याक्क यो के भन्छ, यो माइक्रोपाइलको अपोजिट साइडबाट हेर यहाँ यसलाई भन्छ क्यालेजा, यहाँबाट छिर्यो भने चाहिँ त्यसलाई के भन्ने? यो क्यालेजोग्यामी भन्ने। अनि त्यसपछि लास्टको के छ हाम्रो यहाँ, यसमा के छ? साइनोग्यामी छ। यो भनेको चाहिँ मेल र फिमेलको के अरे फ्युजन हुनेलाई हो, यो चाहिँ खास फ्युजन हुनेलाई भन्छ होइन। यो चाहिँ इन्ट्रीको कुरा होइन। यहाँ चाहिँ के लेखाएको छ? Pollen tube entry into the embryo sac ovule through micropyle भनेको छ। माइक्रोपाइलबाट छिर्ने भनेपछि हेर हेर्दा माइक्रोपाइलबाट पोलेन ट्युब के भएको छ? इन्ट्री भएको छ। भनेपछि यसको एन्सर के भयो त? प्रोग्यामी भयो। त्यही भएर यसको एन्सर यहाँ यसरी लेखेको, कारण थाहा पाउनु पर्यो, एन्सर मात्रै घोकेर केही काम छैन है। यो भनेको चाहिँ अब नेक्स्ट टाइम त यो नआए पनि यो आइदिन सक्छ, यो आइदिन सक्छ, यो आइदिन सक्छ, त्यो कुरा याद गर्नु पर्यो। Pollen tube enter the embryo sac through micropyle, जसलाई हामी के भन्छौँ? प्रोग्यामी भन्छौँ। इन्टिगुमेन्टबाट छिर्यो भने मेसोग्यामी, क्यालेजाबाट छिर्यो भने क्यालेजोग्यामी, अनि चाहिँ माइक्रोपाइलबाट छिर्यो भने प्रोग्यामी। अनि यो भनेको चाहिँ के हो? फ्युजन अफ ग्यामेट हो भनेर बुझ्नु पऱ्यो है त। ल नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा छ, which of the following structure in a plant is primarily responsible for regulating transpiration? Transpiration भनेको चाहिँ सिम्पली बुझ्दाखेरि चाहिँ वाटर चाहिँ बाहिर निस्किने हो भन्ने बुझिन्छ होइन। अब यसो विचार गरेर त के विचार गर भने यो जाइलमले त के गर्छ? पानीलाई चाहिँ कन्डक्ट गर्ने काम गर्छ है। यसले चाहिँ वाटर लसको कुरा गर्दैन, बाहिर निस्किने कुरा गर्दैन। त्यसपछि रुट हेयरलाई पनि कुरा गर्छ, रुट हेयरले पनि एब्जर्प्सनको कुरा गर्छ। फोलेमले पनि के गर्छ? यसले त अब फुड के ट्रान्सपोर्ट गर्ने कुरा मात्रै गर्छ, ट्रान्सपिरेसनको अथवा चाहिँ वाटर लसको कुरा गर्दैन। भनेपछि यो के बाँकी रह्यो? स्टोमाटा। अब स्टोमाटा चाहिँ यसरी पानी लस हुने बन्द हुने, पानी लस हुने बन्द हुने हुन्छ। त्यही भएर यसलाई के भन्नु पऱ्यो त? यसको एन्सर के भयो? स्टोमाटा भयो है। ट्रान्सपिरेसनलाई चाहिँ मेन्टेन गर्ने काम चाहिँ कसले गर्छ? स्टोमाटाले गर्छ, ओपनिङ एन्ड क्लोजिङ भएर भनेर याद गर्ने। नेक्स्टमा हेर, Which of the following genetic disorder is caused by point mutation? हेर याद गर, पोइन्ट म्युटेसन केले गर्दा हुन्छ? यहाँ जति पनि धेरै कुराहरू दिएको छ यिनीहरू चाहिँ क्रोमोजोमल डिसअर्डरमा पर्छ धेरै जस्तो चाहिँ। जस्तै मानिलिउँ यो डाउन सिन्ड्रोम क्रोमोजोमल डिसअर्डर हो। त्यसपछि टर्नर चाहिँ अलिकति के भन्छ मोनोसोमी टाइपको हो। अब यसलाई कसरी भन्ने, सिकल सेल भनेको चाहिँ अब यहाँनिर चाहिँ सिकल सेललाई चाहिँ के भन्छ सिङ्गल बेस चेन्ज हुन्छ, त्यही भएर यसलाई चाहिँ पोइन्ट म्युटेसन पनि भन्न सकिन्छ। त्यही भएर यसको एन्सर के भयो? सिकल सेल भयो। र अर्को हाम्रो के बाँकी रह्यो भन्दाखेरिमा चाहिँ योवाला सिन्ड्रोम चाहिँ यो चाहिँ त्यो XXY भन्ने हुन्छ नि एउटा, त्यसको चाहिँ डिसअर्डरले गर्दाखेरि, त्यसको एबनर्मालिटीले गर्दा भनौँ न, त्यसको गडबडीले गर्दा हुने हो। र याद गर पोइन्ट यहाँ सोधेको वाला क्वेसन चाहिँ के छ? Point mutation. त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ? सिकल सेल एनिमिया हुन्छ भनेर याद गर्ने। ल अब अर्को छ 4 नम्बरमा। अब यहाँ सोधेको छ कि मोनोकोट, यसको हेर त्यहाँ botanist observe scattered vascular bundle भनेको यो स्क्याटर्ड भ्यास्कुलर बन्डल चाहिँ के को स्पेसल फिचर हो? याद गर है। स्क्याटर्ड भनेको छर्रेको वाला, यसरी टिङ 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 गरेर छर्रेको वाला। यो दुइटालाई हेर त कस्तो मजाले मिलेर बसेको छ यहाँ होइन। अब यहाँ हेर त ए पुरा जता पायो त्यता के भइरहेछ है, छर्रेको छ। भनेपछि यो के हो? मोनोकोट हो। भनेपछि यसको एन्सर के भयो त? मोनोकोट भयो।
स्क्याटर भनेको छरिएको, भ्यास्कुलर बन्डल इन स्टेम भनेको यहाँ के छ? स्टेमको कुरा गरेको छ। क्यारेक्टरिस्टिक्स अफ मोनोकोट भनेपछि यहाँ एन्सर हेरेर त कहाँ छ? The plant is के भयो? मोनोकोट भयो भनेर बुझ्नु पऱ्यो है। अब डाइकोटहरूमा चाहिँ कस्तो हुन्छ भने रिङ एरेन्जमेन्ट हुन्छ, यसरी ट्याक्क लाएर यसरी एरेन्ज भएर बसेको छ, ट्याक्क लाएर रिङ जस्तो भएर एरेन्ज भएर बसेको छ, त्यही भएर चाहिँ यो डाइकोट हुन सकेन। अब त्यसपछि सेकेन्ड, ल अब 5 नम्बरको क्वेसन हेरौँ त के लेखेको छ। If a plant is placed in a sealed bell jar, sealed bell जारमा राख्यो भने लिमिटेड अक्सिजन भनेको थोरै अक्सिजन भन्नु खोजेको, how will its energy production be affected over time? Energy production कसरी एफेक्ट हुन्छ? सिम्पल तरिकाले भन्दाखेरि याद गरेर राख है। यहाँ चाहिँ दिमाग के नलगाऊ कि यहाँ हेर, अक्सिजनको कमी भयो भने के हुन्छ? एरोबिक रेस्पिरेसन स्टप हुन्छ। एरोबिक भनेको त अक्सिजन भएर हुने हो नि त। यदि त्यो भयो भने के हुन्छ? अब एनारोबिक रेस्पिरेसन स्टार्ट हुन्छ, जसले चाहिँ के गर्छ? लेस एटिपी प्रड्युस गर्छ। र यसको एन्सर के भयो? बी भयो। अब अरूको नि रिजन हेर्ने हो भने चाहिँ यहाँ के लेखेको छ? एटिपी प्रोडक्सन will increase भनेको छ हेर है। अब तिमीले के विचार गर भने ग्लाइकोलाइसिसले जहिले पनि के गर्छ? लेस एटिपी चाहिँ दिन्छ, धेरै दिँदैन। त्यही भएर यो त हुनै सक्दैन, यो एन्सर भइसक्यो। अब अरूमा त खासै त्यस्तो भन्नु पर्दैन, यहाँ दुइटामा अक्सिजन बढी चाहिन्छ, त्यही भएर यो हुन सक्दैन। तर यसको एन्सर के भयो? हेऱ्यो भयो भनेर बुझ्नु पऱ्यो। अलिकति लोजिक लगाऊ अनि कन्सेप्ट लगाऊ, एन्सर मिल्न सक्छ। र हचुवामा टिक नलाऊ, अरू क्वेसन किन रङ छ भनेर नि पत्ता लगाऊ अनि बल्ल के गर? टिक लगाऊ है त। ल, बेस्ट अफ लक।